नेपाली साहित्य सम्मेलनलाई अहिले पनि नेपाली भाषा समितिको आवश्यकता छ भन्ने लागेको छ। विगतमा नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन भाषा समितिको आवश्यकता थियो भने आज नेपाली भाषाको प्रयोगको लागि यो समितिको खाँचो रहेको नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राईले बताएका छन्। आज नेपाली साहित्य सम्मेलनले आफ्नै भवनमा नेपाली भाषा मान्यता दिवस पालन गरेको थियो। यसै अवसरमा सम्मेलनका अध्यक्षलाई यस्तो लागेको बताएका हुन्। यसैबीच आज साहित्य सम्मेलनले संजोग खवासलाई प्रेम शेर्पा बिरोकी युवा साहित्य पुरस्कार प्रदान गर्यो।
त्यसपछि पर्खिरहेकी छोरा नातिनीहरू समरी अनुसारै भनी जब छिटै निकाल्छन् घरबाट बन्धुवर्ग।
सम्मेलनका पदाधिकारी, विभिन्न पूर्व वर्तमान पदाधिकारीगण साथै विभिन्न ठाउँबाट आउनुभएका।
भाषा दिवस भन्नाले नेपाली भाषाले भारतको संविधानको आठौँ अनुसूचीमा मान्यता प्राप्त गरेको दिवस हो आज। सन् 1992 को 20 अगस्त आजकै दिन चाहिँ भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको हो। सरकारी तौरमा मान्यता प्राप्त भएको, जो भारत रिजर्भ ब्याङ्कले नोट छाप्छ त्यो नोटमा पनि हाम्रो रुपियाँ भनेर चाहिँ छापिएको हुन्छ, यहाँहरूलाई विदितै छ। र यो दिवस साँच्चै महत्त्वपूर्ण दिवस हो। हामी सबै जनसाधारणहरू लागि परेर यो भाषाले मान्यता पाएको हो।
कस्तो लाग्छ तपाईँलाई कि यो भाषालाई मान्यता दिलाउनको लागि धेरै सङ्घर्ष भयो, धेरै आन्दोलन भयो, तर अहिले भाषा जब भाषाले मान्यता पायो त्यो पछि यसलाई अवहेलना गरेको जस्तो अवस्था देखिँदैछ नि, कस्तो लाग्छ तपाईँलाई आफैलाई?
भाषाको आन्दोलन 1956 देखि सुरु भएको हो। अब यो मान्यता पनि पायो, 1992 को 20 अगस्तदेखि मान्यता पायो। र यो मान्यता पाए तापनि यसको सहुलियत पनि सरकारबाट हामीलाई पर्याप्त मात्रामा छैन। अनि हाम्रै पनि कतिवटा कमजोरीहरू छ। हामी सरकारी कर्मचारीहरूले साधारण बिदा माग्नुको लागि एउटा स्कुलको टिचरले हेडमास्टरलाई, हेडमिस्ट्रेसलाई निवेदन, लिखित निवेदन टक्राउनु पर्यो, म भोलि यो कारणले आउनु सक्दिनँ। एब्सेन्स लेटर लेख्दा पनि हामी नै अङ्ग्रेजी भाषा प्रयोग गर्छौँ भनेदेखि यो त अब हाम्रै कमजोरी हो नि त। हामीले हाम्रो मातृभाषा यस्तो सरकारबाट मान्यता पाइसकिसकेपछि त्यसलाई सदुपयोग गर्नुपर्ने त हाम्रै जिम्मेवारी हो नि, त्यो चाहिँ हाम्रै कमजोरी छ। अब हामीले यो क्षेत्रमा त अब धेरैवटा काम गर्नु छ। अब भन्दै गयो भने त बहुतै समय लाग्छ है। अब भनौँ भनेदेखि अब यो बोलचालको भाषामा पनि अब हामीहरूले हाम्रो साइनोहरू थुप्रै छ नि, फुपा, बडा, बडी, फुपू, माइजू, छेमा, काकी, तर हामी त्यो युज गर्दैनौँ नि।
अहिले आन्टी अङ्कल भन्ने सक्यो।
त्यो नानीहरूले त त्यसो भन्छ भन्छ, तर हामी गार्जेन्स अभिभावकहरूले पनि के भन्छौँ, अङ्कललाई भन न भइहाल्छ, आन्टीलाई भन भइहाल्छ, माथिल्लो घरमा यो चिठी आन्टीलाई अब भयो। अन्त हाम्रो आफ्नो मातृभाषाको शब्दहरू, शब्द भण्डार प्रशस्त छ, त्यो प्रयोग गर्दैनौँ नि त हामी, हाम्रै कमजोरी छ यसमा चाहिँ।
अहिलेको अवस्था जस्तो प्रकारको छ नि, नानीहरूलाई हामी हाम्रो नानीहरू आफ्नो नानीहरू अलिकति अङ्ग्रेजी बोल्यो भने हामी घमण्ड गर्छौँ, गर्व गर्छौँ, मेरो नानी त इङ्ग्लिस बोल्दैछ भनेर। तर हाम्रो बिस्तारै बिस्तारै यो स्थितिमा तपाईँ यो नेपाली भाषालाई संरक्षण गर्नु, यसको सुरक्षा गर्नु कतिको च्यालेन्जिङ लाग्छ तपाईँ आफैलाई?
बहुतै एकदमै च्यालेन्ज, हामी माथि यो एकदमै ठुलो च्यालेन्ज मान्नुपर्छ। अब कुनै पनि अभिभावकले आफ्नो नानी नेपाली त जान्दै जान्दैन भनेर त उनीहरूलाई त गर्व पो मान्छ, लौ दुखित हुनुपर्ने हो नि।
तर उनीहरू दुखी मान्दैन, ऊ त खुसी साथ गर्व साथ भन्छ कि त्यसको मतलब के हो, अङ्ग्रेजीमा चाहिँ पण्डित छ, आइसिएससी पढाउँदैछु भन्ने कुरो हो नि त। नेपाली त जान्दै जान्दैन नि, यस्तो पो छ। अभिभावकहरूको जुन चाहिँ मेन्टालिटी छ, सोच्ने शक्ति छ, त्यसमा पनि त कमजोरी छ नि त।
यो मेन्टालिटीमा परिवर्तन ल्याउनको लागि नेपाली साहित्य सम्मेलन आफैले के कस्तो प्रकारको योजनाहरू तयार पारेको छ, के कस्तो प्लानहरू छ तपाईँहरूको?
अब हेर्नुहोस्, यो योजना त अहिले हामीले तयारी गरेका छैनौँ। म पनि यो पदमा भर्खरै मात्रै नियुक्ति भएको हो अध्यक्षको रूपमा, र मैले सोच्दैछु यो विषयमा मलाई फिल हुँदैछ, व्यक्तिगत रूपमा मलाई फिल हुँदैछ कि नेपाली भाषा समिति त यहाँ अहिले पो चाहिने रहेछ। नेपाली भाषा प्रयोग गर, अफिसमा होस् चाहे अन्य व्यक्तिगत काम कुरोमा होस्, हामीले आफ्नै नेपाली भाषालाई नै प्रयोग गरेर सदुपयोग गरेर चाहिँ हामीले लेखापढी गरौँ, बोलचाल गरौँ, यसैलाई नै प्राथमिकता दिउँ भनेदेखि चाहिँ हुने कुरा हो, नहुने कुरा होइन। तर अब नेपाली साहित्य सम्मेलनले नै यही विषयलाई मात्रै लिएर अगाडि बढ्ने अहिले सुजोग मिलेको छैन भनौँ है। अब नेपाली भाषामा पनि त अब पञ्च वर्ण छ, क ख ग घ अ पाँचवटा, च छ ज झ य पाँचवटा, यो पञ्च वर्ण यसमा पनि त नेपालबाट सुरु भयो कि यसमा तालव्य स, मर्दिन स, बडारी, अड अड्डको मुनि थोप्लो नलाउने भन्ने जुन अभियान विद्वानहरूले गरे, उनीहरूले इतिहास रच्नको लागि, आफू लाइमलाइटमा आउनु, फोकसमा आउनुको लागि, अर्थात् अमर बन्नुको लागि उनीहरूले त्यसो गरे होलान्। यो कुरोहरू पनि छ। अब यसको पछि चाहिँ हामी लागिरहेका छौँ। 2009मा हामीले भारतवर्षको भारतीय नेपाली भाषा माने साहित्यको विद्वानहरूलाई हामीले यहाँ बोलायौँ, ठुलो सेमिनार भयो। डाक्टर इन्द्रबहादुर राई हुनुहुन्थ्यो, महानन्द पौड्याल हुनुहुन्थ्यो, व्याकरणवेत्ता शिवराज शर्मा हुनुहुन्थ्यो, डाक्टर जीवन नामदुङ हुनुहुन्थ्यो, डाक्टर गोकुल सिन्हा हुनुहुन्थ्यो। उहाँहरू सबैको मन्तव्य हामीले सुन्यौँ। निचोड एउटै छ कि होइन, त्यतापट्टि लाग्नु हुँदैन, अर्काले कसैले कागले कान लग्यो भन्दा त्यसको पछि दगुर्नु हुँदैन। हाम्रो भारतीय नेपाली भाषाको आफ्नै चिनारी हुनुपर्छ र यो जुन प्रकारले हामीलाई पारसमणि बाबुले वर्णमालाहरू लेख्नुभयो, बाबुलाल प्रधानले लेख्नुभयो, त्यही नै चाहिँ हाम्रो सम्पत्ति हो। यसलाई भएको कुरोलाई घटाउनु भन्दाखेरि बरु विद्वान हो भनेदेखि त नभएको कुरोहरू नयाँ कुरोहरू सृजना गर न, तब पो मान्नुपर्छ। त्यो भएकोहरूलाई चाहिँ टुक्राएर फ्याँकेर चाहिँ त्यो कसरी हुन्छ? अब जस्तै अब नेपालले अड अड्ड प्रयोग गर्दैन, तर डाँडा काँडा भन्छ फेरि भन्नु चाहिँ। अन्त यो त कहाँसम्मको यो सत्य कुरा हो त?
र यो अहिले अब दार्जिलिङ क्षेत्रमा विशेष गरेर दार्जिलिङमा उहाँहरूलाई अपिल गर्न चाहनुहुन्छ कि नेपाली भाषालाई चाहिँ प्रयोग गरोस् जिटिएले?
यो विषयमा हामीले अघिल्लो सायदै त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो होला गोपीचन्द्र प्रधान, मलाई त्यस्तो लाग्छ। जिटिएमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो श्रीमान विमल गुरुङ। त्यति बेला हामी यहाँ कार्यकारिणी समितिमा प्रस्ताव ग्रहण गरेर नै हामीले एउटा अपिल तयारी गरेर हामीले यही विषय लिएर चाहिँ अब प्रशासनिक ढङ्गले स्कुल कलेजहरूमा त अब विशेष गरेर कलेज नभनेर स्कुलहरूमा त प्राथमिक पाठशालाहरूदेखि लिएर उच्च माध्यमिकसम्म त स्कुल प्रशासनले नै त हेर्छ, अन्त बोर्ड छ प्राइमेरीको त, र त्यो पाठ्यपुस्तकहरूमा पनि यो सबै सदुपयोग हुनुपर्छ, पञ्चवर्णीय नै हुनुपर्छ भनेर चाहिँ पञ्चवर्गीय हुनुपर्छ भनेर हामीले त्यो सबै गरेर तयारी गरेर हामीले उहाँलाई भेट्यौँ। उहाँले पनि राम्रो आश्वासन दिनुभएको थियो। अन्त यहाँ शिक्षा विभागमा पनि गयौँ, उहाँकै आदेशअनुसार सल्लाह परामर्श अनुसार गयौँ, तर त्यो कार्यान्वयन हुन सकेन।
अब राजनीतिक गतिविधि दार्जिलिङको यस्तै छ, के भयो कसो भयो, जो अगाडि बढ्नु सकिएन।
फेरि तपाईँहरू
तर मैले सोचेको छु म अब निकट भविष्यमा कार्यकारिणी समितिमा यो विषयमा अब हामीले त्यसै कुरा मात्रै गरेर चार दिवारभित्र खालि तपाईँ हामी चाहिँ बसेर चाहिँ यो कुरा मात्रै नगरेर बाहिर गएर प्रशासनिक तौरले पनि केही सहयोग सहायता मागौँ अनि यसलाई चाहिँ व्यवहारिक रूपमा उत्र्यौँ भन्ने कुरो चाहिँ मलाई पनि लागेको छ।
र अहिले वर्तमान अवस्थामा के अरे प्राइमेरी स्कुल, विशेष गरेर हाम्रो भाषाको धरातल नै प्राथमिक है, प्राथमिक स्कुलहरू हो। तर प्राथमिक प्राइमेरी स्कुलतिर एनसिआरटीको त्यो कतिवटा उयोहरू सुरु भइसकेको छ, इङ्ग्लिस मिडियम सुरु भइसकेको छ। यस्तो अवस्थामा अब जहाँबाट चाहिँ हाम्रो नेपाली भाषा अलिकति बचाउन सकिन्छ त्यहाँनिर नै इङ्ग्लिस पसिसकेपछि कतिको के लाग्छ तपाईँलाई?
हामी चिन्तित छौँ। हामी विशेष भाषा साहित्यको सेवक हौँ। साहित्य सम्मेलन अब त्यही भाषा साहित्यकै संरक्षण र सम्वर्धनको निम्ति पूर्वजहरूले सुधपा सूर्यविक्रम ज्ञवाली, धरणधर शर्मा, पारसमणि प्रधान उहाँहरू वरिष्ठ महारथीहरूले चाहिँ अब यसरी भवन बनाएर यो साहित्य सम्मेलनलाई अगाडि बढाएको हो। तर आज देख्छौँ हामी, तपाईँहरू यहाँ सबै जनसाधारणलाई याद भएकै कुरो हो, गाउँ गाउँ बस्ती बस्ती बर्खे च्याउ जत्तिकै नर्सरी स्कुलहरू चलिरहेको छ। अनि सरकारी प्राथमिक पाठशालाहरूमा पनि अङ्ग्रेजीकै माध्यमद्वारा नै पढाइँदैछ, पाठ्यपुस्तकहरू पनि अङ्ग्रेजीकै छ। अनि लेखक एउटै मात्रै अनिवार्य नेपाली विषयको पाठ्यपुस्तक छ। हाई स्कुलतिर त्यस्तै नै छ। सबै हाई स्कुल हायर सेकेन्ड्री स्कुलहरूतिर अङ्ग्रेजी माध्यमबाट नै पढाइँदैछ। भनेदेखि भाषा, आफ्नो नेपाली भाषा साहित्यको संरक्षण र सम्वर्धन कसले गर्ने त? पछि गएर त एउटा सङ्ग्रहालयमा मात्रै पो राख्नुपर्छ कि? यस्तो हामीलाई कोही कोही बेला हामीहरू यहाँनिर वार्तालाप गर्छौँ, यसमा हामी चिन्तित छौँ। तर अब हामी पनि त्यसै कानमा तेल हालेर चाहिँ बस्ने छैन। नेपाली साहित्य सम्मेलन
र आज भाषा दिवसको अवसरमा तपाईँहरू कसलाई सम्मान गर्नुहुँदैछ नेपाली?
यस वर्ष चाहिँ सन्जोग खवास लोअर चुङथुङ निवासी हुन्, उहाँ सानो नानी र उहाँको गत वर्ष प्रकाशित भएको एउटा मुक्तक सङ्ग्रह छ, अन्जान सहरमा छु भन्ने, त्यो साँच्चै उत्कृष्ट हामीले ठहर्यायौँ। यो चयन समितिमा चाहिँ 6 जना भूतपूर्व अध्यक्षहरू थियौँ र यसमा चाहिँ अब चयन समितिले धेरैवटा सङ्घ संस्थाहरूले अनि व्यक्तिगत रूपमा पनि पठाएका थिए, पूर्वाञ्चलतिरबाट पनि आएको थियो, सबै ठाउँबाट आएको हामीले पुस्तकहरू टेबलमा फैलायौँ। अनि चयन समितिले निकै बेर चर्चा परिचर्चा गरेपछि चाहिँ सन्जोग खवासको अन्जान सहरमा छु मुक्तक सङ्ग्रहलाई चाहिँ हामीले प्रेम शेर्पा बिरोकी, जो सरकारी दार्जिलिङ सरकारी महाविद्यालयका एक प्राध्यापक हुनुहुन्थ्यो, मेरो त गुरु पनि थिए, उहाँको नाममा उहाँकै सुपुत्र सुरसाङ शेर्पा जो सिएफओ हुनुहुन्छ, चिफ माने कन्जर्भेटर अफ फरेस्ट, उहाँले आफ्नो बाहुलीद्वारा चाहिँ आज प्रदान गर्नुहुनेछ।